कश्मीरमा भएको आतंकवादी हमलालाई लिएर तनाव बढिरहँदा भारत र पाकिस्तानले आफ्नो राष्ट्रिय सुरक्षा हेर्ने निकायमा परिवर्तन गरेका छन्। पाकिस्तानले आईएसआई का महानिर्देशक लेफ्टिनेन्ट जनरल मोहम्मद असीम मलिकलाई राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी दिएको हो। पाकिस्तानले पहिलो पटक आईएसआई प्रमुख र राष्ट्रिय सुरक्षा सल्लाहकारको पद एकैपटक एकै व्यक्तिलाई दिएको हो। मलिकले अक्टोबर 2024मा आईएसआई प्रमुखको जिम्मेवारी सम्हालेका थिए। आईएसआई पाकिस्तानको प्रमुख गुप्तचर निकाय हो। यसअघि पाकिस्तानको राष्ट्रिय सुरक्षा सल्लाहकारको पद 2 वर्षसम्म खाली थियो। यस्तै भारतले पनि बुधबार राष्ट्रिय सुरक्षा सल्लाहकार बोर्डमा परिवर्तन गरेको छ। भारतले बोर्डको प्रमुखमा रहेका पूर्व प्रमुख आलोक जोशीलाई नियुक्त गरेको छ। बोर्डका सदस्यहरूमा पूर्व एयर मार्शल पीएम सिन्हा, पूर्व लेफ्टिनेन्ट जनरल एके सिंह र पूर्व रियर एडमिरल मोन्टी खन्ना छन्। यस्तै पूर्व प्रहरी अधिकारीहरू राजीव रञ्जन वर्मा, मनमोहन सिंह तथा विदेश सेवाका पूर्व अधिकारी बी वेङ्कटेश वर्मा पनि नियुक्त भएका छन्। यो बोर्ड सरकारभन्दा बाहिर रहेका प्रभावशाली व्यक्तिहरूको सल्लाहकार समिति हो, जसले राष्ट्रिय सुरक्षा परिषदलाई दीर्घकालीन विश्लेषण, सुझाव तथा नीतिगत विकल्पहरूका बारेमा सल्लाह दिन्छ। अप्रेल 22मा भारत शासित कश्मीरको पहलगाममा आतंकवादी आक्रमणमा परी 26 जना सर्वसाधारण मारिएपछि यी दुई आणविक छिमेकीहरू सैन्य मुठभेडको संघारमा पुगेका छन्। भारतले सो हमलामा पाकिस्तानको हात भएको आरोप लगाएको छ। पाकिस्तानले भने यसमा आफ्नो हात नरहेको दावी गर्दै आएको छ। दुई मुलुकबीच तनाव चर्किरहँदा पाकिस्तानी अधिकारीहरूले भारतले 2019 र 2016मा जस्तै इस्लामाबाद विरुद्ध सैन्य कारवाही गर्ने सूचना प्राप्त भएको दावी गर्दै आएका छन्। यसबीच परमाणु सम्पन्न दुई देशबीच ठूलै युद्ध हुने हो कि भन्ने चिन्ता बढेको छ। यो चिन्ताका बीच विश्व समुदायले नै आपसमा संयमता अपनाउन अपील गरिरहेका छन्। विश्लेषकहरूले हतारमा सैन्य कारवाहीको निर्णय गर्न नहुने बताएका छन्। यसबीच भारत र पाकिस्तानको सैन्य शक्तिबारे पनि चर्चा हुन थालेको छ। भारतीय सेनाको शक्तिको कुरा गर्नुपर्दा ग्लोबल फायर पावर इन्डेक्सका अनुसार 2025 को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तानबीच 8 स्थानको अन्तर छ। सन् 2025मा विश्वव्यापी सैन्य शक्तिका हिसाबले भारत 145 देशमध्ये चौथो स्थानमा छ भने पाकिस्तान 12औं स्थानमा रहेको छ। भारतीय सेनामा लगभग 22 लाख सैनिक, 4201 ट्याङ्क, लगभग 1.5 लाख बख्तरबन्द गाडी, 100 स्वचालित तोप र 3975 टोइप तोप छन्। भारतीय सेनामा लगभग 22 लाख सैनिक, 4201 ट्याङ्क, लगभग 1.5 लाख बख्तरबन्द गाडी, 100 स्वचालित तोप र 3975 टोइड तोप छन्। साथै मल्टी ब्यारेल रकेट तोपको संख्या 264 छ। भारतीय वायुसेनामा 3,10,000 वायुसेना र 513 लडाकु विमान र 270 परिवहन विमानसहित कुल 2229 विमान छन्। कुल विमानमा 130 आक्रमणकारी, 351 प्रशिक्षण विमान र 6वटा ट्याङ्कर फ्लिट विमान रहेका छन्। भारतीय सेनाका 3वटै शाखासँग कुल 879 हेलिकप्टर छन्, जसमध्ये 80वटा आक्रमणकारी हेलिकप्टर हुन्। भारतीय नौसेनामा 1.42 लाख नौसैनिक र 2 विमान वाहक पोत, 13 विध्वंसक, 14 फ्रिगेट, 18 पनडुब्बी, 18 कर्भेट सहित कुल 293 जहाज छन्। यस्तै भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह र 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे कभरेज छ। यता पाकिस्तान सेनाको शक्तिको कुरा गर्नुपर्दा ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनामा लगभग 13.11 लाख सैन्य कर्मचारी, 1.24 लाख नौसेना कर्मचारी र 78,000 वायुसेना कर्मचारी छन्। पाकिस्तानसँग कुल 1379 विमान छन्, जसमा 328 लडाकु विमान, 90 अट्याक टाइप, 64 यातायात विमान, 565 प्रशिक्षक, 4 ट्याङ्कर फ्लिट र 57 आक्रमणकारी हेलिकप्टर छन्। यस्तै पाकिस्तानसँग 2627 ट्याङ्क, 17.5 वाहन, 662 स्वचालित तोप, 2629 टोइड तोप र 600 बहु ब्यारेल रकेट तोप रहेका छन्। पाकिस्तानी नौसेनासँग 9 फ्रिगेट, 9 कर्भेट, 8 पनडुब्बी र 69 गस्ती जहाजसहित जम्मा 121 युद्धपोत छन्। पाकिस्तानसँग 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाज छन्। साथै 2,64,000 किलोमिटर सडक र 11.9 हजार किलोमिटर रेलवे कभरेज छ। यस्तै स्वेडेनी think tank Stockholm International Peace Research इन्स्टिच्युटको 2024 को रिपोर्ट अनुसार भारतसँग 172 आणविक हतियार छन् भने पाकिस्तानसँग 170 आणविक हतियार छन्। यद्यपि दुवै देशसँग कति आणविक हतियार तैनात छन् भन्ने स्पष्ट छैन।
यो संस्थाले पाकिस्तानले भारतसँग प्रतिस्पर्धा गर्न आणविक हतियार तयार गरिरहेको बताएको छ भने भारतको ध्यान लामो दूरीका हतियार तैनाथमा केन्द्रित छ। यसको अर्थ चीन लक्षित हतियार पनि छन्। भारत र पाकिस्तानको छिमेकी तथा विश्वको तेस्रो ठूलो आणविक शक्ति राष्ट्र चीनको आणविक हतियारको संख्या 22%ले बढेर 410 वारहेडबाट 500 पुगेको छ। गत वर्ष नोभेम्बरमा प्रकाशित बीबीसी उर्दू संवाददाता सकिल अख्तरको लेख अनुसार भारत र पाकिस्तानले आफ्नो ड्रोनको संख्या द्रुत गतिमा बढाइरहेका छन्। रक्षा विश्लेषक राहुल बेदीका अनुसार भारतसँग आगामी 2 देखि 4 वर्षमा लगभग 5000 ड्रोन हुनेछन्। उनका अनुसार पाकिस्तानसँग भारतसँग भन्दा कम ड्रोन छन्, तर ती पनि उसँग भएका ड्रोनको क्षमता फरक छ र 10 देखि 11 प्रकारका छन्। गत वर्ष अक्टोबरमा भारतले अमेरिकासँग 3.5 अर्ब डलर बराबरको 31 प्रेडेटर ड्रोन खरिद गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। प्रेडेटर ड्रोन संसारकै सबैभन्दा सफल र खतरनाक ड्रोन मानिन्छ। साथै भारतले 500 मिलियन डलर बराबरका बम र लेजर निर्देशित मिसाइल पनि खरिद गर्नेछ, जुन ती ड्रोन मार्फत लक्ष्यमा हान्न प्रयोग गरिनेछ। राहुल बेदीका अनुसार पाकिस्तानले टर्की र चीनबाट ड्रोन आयात गर्छ, साथै उसले जर्मनी र इटालीबाट पनि ड्रोन खरिद गरेको छ। पाकिस्तानले बराक र साहपर जस्ता ड्रोन पनि बनाएको छ। पाकिस्तानसँग टर्कीको आधुनिक बायरक्तार ड्रोन टिबुटी र एकेन्जी छन्। साथै उसले चीनबाट वाङलङ 2 र CH-4 जस्ता ड्रोन पनि प्राप्त गरेको छ।